Please watch GS News Pokhara.
जाऊ, बिस्तारै जाऊ।
यो त गर्न सकिन्न होला नि।
फुल चाहिँ कति राम्रो गर्नु।
गाडीमा लगेर हाल्नुपर्छ क्या। अगाडि सर।
बेसार आयो बेसार।
यसो हजुर हटिनु पऱ्यो भने
बस्नुहुन्छ हजुर एकछिन।
नगरपालिका वडा नम्बर 7 कार्यालयको विशेष सक्रियता र त्यसमा वडा स्तरीय कृषि सञ्जाल 7 को पनि पहलमा अहिले पोखरा महानगरपालिकाको वडा नम्बर 7 आज हामी यो रत्न चोकमा यो ग्रामीण क्षेत्रबाट सङ्कलन गरी ल्याएका कृषि उपजहरू विशेष गरेर उत्पादकले पनि राम्रो मूल्य नपाइरहेको र उपभोक्ताले पनि स्वस्थ वस्तु खान नपाइरहेको भन्ने धेरै गुनासोहरू आएको, साना छरिएका कृषकहरूले, ठुला कृषकले त आफै पनि ल्याउन सक्ने, तर साना छरिएका कृषकहरूले चाहिँ आफ्नो उत्पादन बिक्री वितरण गर्न नसकिरहेको धेरै गुनासो आइसकेर कृषकले हामीलाई बिक्री गर्ने ठाउँ भएन र स्थानीय उत्पादनको आफ्नो छुट्टै बजार पनि भएन भनेको आधार भनेपछि हामीले अहिले चाहिँ पोखरामा यही उत्पादन भएका स्थानीय उत्पादन, विशेष गरेर रैथाने उत्पादन, ताजा उत्पादन, आज हामी जसरी यहाँ कृषक उपभोक्ताहरू चाहिँ थोरै थोरै उत्पादन किन्न आउनु भएको छ, त्यस्तै गरी सङ्कलन गर्ने स्थलमा हाम्रा साना साना कृषकहरू हातमा एक मुठा साग, एउटा काँक्रो, एउटा घिरौँला लिएर उहाँ बिक्री गर्न आउनुहुन्छ। यो कृषि एम्बुलेन्सले ती सामग्रीहरू खरिद गरिदिन्छ र कृषि उत्पादनहरू यो खरिद कहाँ जान्छ त भन्दा जहाँ जहाँ अलिकति सेवा मोटर गाडीको सुविधा राम्रो छैन, अलिक ग्रामीण क्षेत्रमा गएर त्योबाट सङ्कलन गरेर हामीले सङ्कलन केन्द्रबाट साना साना कृषकको धेरैभन्दा धेरै उत्पादन त्यो कृषि एम्बुलेन्सले ल्याउँछ र यो कृषि एम्बुलेन्समा चिस्यानसहित सुविधा छ। यसमा आइसकेपछि क्षति कम हुन्छ र यो बजारमा उपभोक्तामाझ ल्याइ पुर्याउँदै गर्दाखेरि स्थानीय उत्पादन विशेष गरेर अहिले फर्सीको मुन्टा, काँक्रो, घिरौँला साना साना कृषकले उत्पादन गरेका वस्तुहरू ठुला कृषकको तुलनात्मक हिसाबमा आफ्नै घरको गाई भैँसीको पिसाब, मलजल आदिले गर्दै गर्दा ती स्वस्थ पनि हुने, स्वादिला पनि हुने र त्यो हिसाबले उपभोक्ताले चाहिँ एकदमै धेरै यो वस्तुहरू मन पराउनु भएको छ। हामीले अहिले स्थानीय उत्पादनको बजारलाई पोखरा महानगरपालिकामा ग्रामीण क्षेत्रमा लगभग हाम्रा 20-21 ठाउँमा सङ्कलन केन्द्र छन्। अब 4-5वटा सङ्कलन केन्द्र अहिले हाम्रो पोखरा 28, पोखरा 22, पोखरा 23 का सङ्कलन केन्द्रहरू नियमित रूपमा सञ्चालन भइरहेछन्, वर्षभरि नै सञ्चालन हुन्छन्। केही चाहिँ आंशिक रूपमा वर्षको केही सिजनमा सञ्चालन हुन्छन् भने अहिले हामीले बजार क्षेत्रमा हप्ताको 7 दिन 7 ठाउँमा र त्यो पनि नभएर एकै दिनमा पनि 2 ठाउँमा लाउने गरी हामीले स्थानीय उत्पादन बिक्री वितरण गर्नको लागि पनि कृषि एम्बुलेन्स मार्फत परिचालन गरिरहेका छौँ। यसले प्रत्यक्ष रूपमा ग्रामीण क्षेत्रमा जान्छ। यहाँ हामी उपभोक्ताले केही वस्तु खरिद गर्दै गर्दा बिचौलियाका नगइकन अथवा यो सिधै अर्को मिडलम्यानमा नगइकन 2 पैसा महँगो पऱ्यो भने किसानले सिधै 2 पैसा महँगो पाउँछ, 2 पैसा सस्तो पायो भने उपभोक्ताले 2 पैसा सस्तो पाउँछ। यो पैसा हामीले गाउँ र सहरलाई चाहिँ कनेक्सन गर्नलाई अब सहरमा भएको पैसा गाउँमा पुगोस् र गाउँमा भएको उत्पादन सहरमा आओस्, जसले गर्दा गाउँ पनि टिक्छ र सहर पनि टिक्छ। आज हामी यो उत्पादन गाउँमा भयो, उहाँले हरियाली बनाउनु भयो, अक्सिजन दिन्छ, स्वस्थ बनाउँछ। त्यसै गरी हामीले उपभोक्ताहरूमा यहाँ क्षति भयो, बाहिरबाट ल्याउँदा कति क्षति हुन्छ, प्रदूषण कति गर्छ, हामी 1-2 घन्टामा चाहिँ उत्पादन भएको स्थलबाट उपभोक्तासम्म आइपुग्ने यो अभियानमा चाहिँ जोडिरहेछौँ। यसलाई निरन्तरता दिनको लागि हामीले फेरि पनि के भनेका छौँ भने यहाँ कौसीमा उत्पादन गर्नुहुन्छ, कसैकोमा घिरौँला धेरै भयो, यहाँ ड्रागन फ्रुटहरू कति उत्पादन गरिरहनु भएको छ, त्यो आउनेले चाहिँ के हो भने कौसीमा उत्पादन भएको चिज पनि बिक्री गर्न सिक्नु पर्यो। आफूसँग घिरौँला छ भने करेला लानु पर्यो, करेला छ भने काँक्रो लानु पर्यो, जसले गर्दाखेरि यहीँ उत्पादन भएका चिजहरूलाई हामीले करेसा कौसीमा पनि फलाइरहनु भएको छ। कहाँ बेच्न जाने होला, के गर्ने होला भन्ने जुन संस्कृति छ, अब हामीले बिक्री वितरण गर्ने, जसले गर्दाखेरि चाहिँ अलिकति प्रोत्साहन पनि मिलोस् र यो स्थानीय उत्पादन प्रवर्धन गर्नको लागि पोखरा महानगरपालिका निरन्तर रूपमा लागेको छ। हामी लाग्नु पनि पर्छ। धेरै हाम्रो बाहिरबाट आयो, विषादीयुक्त आयो भनिरहेको अवस्थामा यहाँको उत्पादक र उपभोक्ताहरू चाहिँ।
यो प्रति हामी सचेत भयौँ र 2 रुपियाँ कहिलेकाहीँ महँगो पर्छ, यहाँको लागत महँगो पनि पर्ला, त्यो बेलामा पनि भन्न के पर्यो भने अब 2 रुपियाँ सस्तो दिन्छ भनेर हामीले स्थानीय उत्पादन छोडेर बाहिर चिज लिन भएन। यहाँ अचार उद्योगहरू छन्, यहाँ पिठोहरू बनाउने उद्योगहरू छन्, यहाँ चाहिँ मकैहरू भुट्ने खालका विभिन्न कुराहरू पनि छन्। हामीले अहिले यो वर्षदेखि Make in Pokhara, made in Pokhara भनेर यसलाई ब्रान्डिङ पनि गर्ने गरी अगाडि बढिरहेछौँ। यो कार्यक्रममा धेरै उपभोक्ताले नै पहिलो प्राथमिकता दिनुभएको छ र हामीले भनिरहेछौँ कहीँ केही समस्या आयो फिडब्याक दिनु होला, कुन उत्पादन कहाँबाट केही बिग्रियो भने पनि हामीले भन्न सकिन्छ। अहिले हामीले टोटल्ली सर्टिफाइड गरेको अर्ग्यानिक भनेका छैनौँ, तर के भने विषादी रासायनिक मल कम प्रयोग गरेका साना कृषकको उत्पादन र उपभोक्ताले खाँदाखेरि स्वस्थ भएको अलिकति स्वादिलो भएको हिसाबले पनि राख्नुभएको हुनाले यो उत्पादन चाहिँ गुणस्तरको रहिआएको छ। हामीले यसलाई सकेसम्म उत्पादन भइन्जेल कृषकको उत्पादन सकियो भने बाहिरबाट ल्याएर कृषि एम्बुलेन्सले वितरण गर्दैन, हामी कृषकको उत्पादन भइन्जेलसम्म ल्याउँछौँ र ग्रामीण क्षेत्रलाई चलायमान बनाउनको लागि अब यो बजारीकरण मोडलसँगै उहाँहरूलाई उत्पादनमा पनि सहयोग गरी अगाडि बढ्ने हाम्रो यो कार्यक्रम रहेको छ। यहाँ जति हामीले पोखरा महानगरपालिकाले बजारमा स्थानीय उत्पादनले मूल्य पाएन भने हामी न्यूनतम समर्थन मूल्य पनि तोकेका छौँ, जसले गर्दा यहाँका स्थानीय उत्पादक अब किसानले गोलभेडाको जति गोलभेडा लाए पनि, जति काउली लाए पनि, बन्दा लाए पनि, काँक्रो घिरौला करेला लाए पनि मूल्य पाइन भन्न पर्दैन। हामीले चाहिँ बजारको ग्यारेन्टी लिएका छौँ। त्यो हिसाबले पनि उत्पादकहरू राम्रोसँग लाग्नु होला। यहाँ डिमान्ड जति भए पनि छ। आज हामीले यहाँ धेरै कृषकहरू यसमा उपभोक्ताहरू आउनुभएको देखा हुनाले यसले उत्साहित पनि बनाएको छ। यो कृषक र उपभोक्तालाई जोड्ने यो महत्त्वपूर्ण माध्यममा जुन आज यो कार्यक्रममा चाहिँ वडाले विशेष पहल गरेर यो स्थलमा चाहिँ आज जुन सञ्चालन गर्नुभयो लगायत धेरै उपस्थित हुनुभएको छ, सम्पूर्ण धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको शुभकामना सहित म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
उपभोक्ता र उपभोग गर्ने मान्छेहरूलाई जोड्ने चाहिँ यो एउटा
कार्यक्रम हामीले योभन्दा पनि पहिले नै सुरु गर्ने हामीले सल्लाह गरिराखेको थियौँ र हामीले विभिन्न कारणवश पहिला सुरु गर्न सकेनौँ र अहिले ढिलै भए पनि कार्यक्रम सुरु गर्न सफल भएका छौँ। सम्पूर्ण जति पनि स्थानीय उपभोक्ताहरूलाई प्राथमिकता दिएर यो कार्यक्रम ल्याएका छौँ। यहाँहरू जति उपभोक्ता हुनुहुन्छ, यहाँहरूले यो कार्यक्रमलाई सफल बनाउनु हुनेछ भन्ने पनि वडा र कृषि महाशाखाले एउटा अपेक्षा पनि राखेका छौँ। पक्कै पनि यहाँहरूले हाम्रो कार्यक्रमलाई सफल बनाउने हुनेछ भन्ने आशा राखेका छौँ र जुन यो हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि जति उपस्थित हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन, औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
ल सबैजनालाई।
अब सधैँ यस्तै होस्, सस्तो पनि पाइयोस्, राम्रो मात्रै भएर भएन।
के लिँदै हुनुहुन्छ अहिले?
हजुर,
के लिँदै हुनुहुन्छ?
भेन्डी साग।
के देख्दाखेरि अरू हजुरले पहिला किन्दा भन्दा अलि राम्रो देख्नुभयो यहाँ तरकारी?
आज त राम्रै देखिएछ।
ए हजुर।
अब सधैँ यस्तै देख्न पाइयोस्।
ए मूल्य कस्तो पाउनुभयो?
मूल्य पनि अलि ठिकै लाग्यो बाहिर भन्दा।
हो। ए खुसी हुनुहुन्छ तपाईँ?
हजुर, खुसी नै छौँ।
तरकारी लिएर हिँडिदियो भने के हुन्छ?
फर्सीको मुन्टा नि यहीँ ल्याएको होइन।